न्यायकर्ताहरूको पुस्तक न्यायकर्ता 1 अध्याय। यहूदा र सिमियोनले अदोनी बेजेकलाई पक्रेका। यहोशूको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भनी इजरायलीहरूले परमप्रभुसित सोधपुछ गरे। परमप्रभुले जवाफ दिनुभयो, यहूदाले आक्रमण गरोस्, मैले त्यो देश तिनीहरूका हातमा सुम्पिदिएको छु। यहूदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनीहरूलाई भने, हाम्रो भागमा परेको जग्गामा हामीसँग आऊ र हामी कनानीहरूसँग लडाइँ गरौँ, अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौँ। यसैले सिमियोन तिनीहरूसँग गए। तब यहूदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिजीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। तिनीहरूले उनीहरूका 10,000लाई बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेटाए र तिनीहरूले लडाइँ गरे र कनानीहरू र परिजीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उनलाई खेदेर पक्रे र उनका हात र खुट्टाका बुढी औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटिएका 70 जना राजाहरू मेरो टेबलमुनि जुठाहरू टिप्ने गर्थे। मैले उनीहरूलाई जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले उनलाई यरूशलेममा ल्याए र उनी त्यहीँ मरे। यहूदाले यरूशलेम र हेब्रोन विजय गरेका। यहूदाका मानिसहरूले यरूशलेममाथि चढाइ गरेर त्यसलाई कब्जा गरे। तिनीहरूले त्यसका मानिसहरूलाई तरबारले मारे र त्यस सहरमा आगो लगाइदिए। त्यसपछि यहूदाका मानिसहरू दक्षिणतिर लागेर पहाडी देशमा, नेगेबमा र तराईमा भएका कनानीहरूसँग लडाइँ गर्नलाई उँधोतिर झरे। तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र सेसै, अहिमन र तल्मैलाई परास्त गरे। हेब्रोनको पहिलेको नाउँ किर्यत अर्बा थियो। ओत्नियलले दबीर विजय गरेर अक्सालाई पाएका। त्यहाँबाट तिनीहरू दबीरका बासिन्दाहरूका विरुद्धमा जाइलागे। दबीरको पहिलेको नाउँ किर्यत सेपेर थियो। अनि कालेबले भने, जसले किर्यत सेपेरलाई आक्रमण गरेर त्यो लिन्छ, त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्नियलले त्यो लिए र कालेबले आफ्नी छोरी अक्सालाई उनीसँग विवाह गरिदिए। एक दिन जब अक्सा ओत्नियल कहाँ आइन्, तब उनले तिनलाई आफ्ना पितासित एक टुक्रा जमिन माग्नलाई सुर्याए। जब तिनी आफ्नो गधाबाट ओर्लिन्, तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए। यहूदा र बेन्यामिनका अरू विजयहरू। मोशाका ससुराका सन्तान केनीहरू यहूदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आराद नजिकको नेगेबमा भएको यहूदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे। त्यसपछि यहूदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनहरूसँग गएर सपतमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे। यसकारण त्यस सहरको नाउँ होर्मा राखियो। यहूदाले गाजा, अस्कलोन र एक्रोन सहरहरू र तिनका वरिपरिका जग्गाहरू पनि लिए। परमप्रभु यहूदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोशाले खटाए अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका तीन भाइ छोराहरूलाई धपाए। तर बेन्यामिनीहरूले यरूशलेमका यबूसीहरूलाई धपाएनन्। यसैले यबूसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरूशलेममा बसेका छन्। योसेफले बेथेल विजय गरेका। योसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाए। पहिले बेथेलको नाउँ लुज थियो। यी गुप्तचरहरूले एक जना मानिसलाई सहरबाट बाहिर आइरहेको देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदियो र तिनीहरूले सहरका मानिसहरूलाई तरबारले मारे, तर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनायो र त्यसको नाउँ लुज राख्यो। त्यस सहरको नाउँ आजसम्म यही छ। मनश्शे र एफ्राइमका विजयको विस्तार।
तर मनश्शेले बेतसान, तानाक, डोर, यिब्लाम र मगिद्दो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे। पछि जब इजरायलीहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेगार काममा लगाए, तर तिनीहरूले कहिले जम्मैलाई धपाएनन्, न त एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए। तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। अरू कुलहरूका विजयको विस्तार। जबुलूनको कित्रोन र नहलोलका कनानीहरूलाई धपाएनन्, तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेगार काम गर्ने तुल्याए। आसेरले अक्को, सिदोन, अहलाब, अकिजिब, हेलबा, अपेक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। यसरी आसेरीहरू कनानी बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले उनीहरूलाई धपाएनन्। नप्तालीले बेत सेमेस र बेत अनातका बासिन्दाहरूलाई धपाएनन्, तर त्यहाँका कनानीहरूसँग बसे र बेत सेमेस र बेत अनातका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए। एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाएका र तिनीहरूलाई बेसीमा आउन दिएनन्। एमोरीहरूले हेरेस डाँडा, अय्यालोन र साल्बिममा डटेर बस्ने दृढता गरे। तर जब योसेफको कुल उनीहरूमाथि प्रबल भयो, उनीहरू पनि बेगार काममा लगाइए। एमोरीहरूको सिमाना अक्रिब्बीमको उकालोदेखि सेलासम्म पर्थ्यो। न्यायकर्ता 2 अध्याय। बोकीममा परमप्रभुका दूत। परमप्रभुका दूत गिलगालबाट बोकीममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याई पुर्याएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिले भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु। तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु। तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर, तिमीहरूले के गर्यौ? यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। जब परमप्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोए र विलाप गरे। यसैले त्यस ठाउँको नाउँ बोकीम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। यहोशूको मृत्यु। यहोशूले इजरायलीहरूलाई विदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आआफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठूला ठूला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। नुनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गाँस डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। इजरायलीहरूको स्वधर्म त्याग र न्यायकर्ताहरूको सेवा। जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनुभयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनुभयो र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। हरेकपल्ट तिनीहरू लडाईँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनुभयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूका हातबाट बचाए। तर तिनीहरूले यी न्यायकर्ताहरूका कुरा पनि सुनेनन्। तिनीहरू व्यभिचारी सरह अरू देवताहरूको पूजा गर्न र उनीहरूका सामु निहुरन लागे। तिनीहरूले आफ्ना पिता पुर्खाहरू हिँडेका परमेश्वरका आज्ञा पालनको बाटो चाँडै नै छोडिदिए। जहिले पनि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ता खडा गर्नुभयो। परमप्रभु त्यो न्यायकर्तासँग हुनुहुन्थ्यो र तिनी बाँचुन्जेल उहाँले तिनीहरूलाई शत्रुहरूका हातदेखि बचाइराख्नुहुन्थ्यो। किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जहिले पनि तिनीहरूले सुस्केरा मार्दथे। परमप्रभुले तिनीहरूमाथि दया गर्नुहुन्थ्यो, तर ती न्यायकर्ता मर्ने बित्तिकै तिनीहरू आफ्ना पुर्खाहरूभन्दा पनि अझ बढ्ता भ्रष्टाचारमा पर्दथे र अरू देवताहरूलाई पुज्दै र उनीहरूका सामु निहुरँदै आफ्नो भक्ति प्रकट गर्दथे। तिनीहरूले आफ्ना दुष्ट व्यवहार र हठी चाललाई छोड्न अस्वीकार गरे। यसकारण परमप्रभु इजरायलसित क्रोधित हुनुभयो र भन्नुभयो, मैले यिनीहरूका पिता पुर्खाहरूलाई दिएको करार यस जातिले भङ्ग गरेको र मेरो आज्ञा पालन नगरेको कारणले अब यहोशूले आफ्नो मृत्युको समयमा छोडेका यी सबै जातिहरूमध्येको एउटै जातिलाई पनि इजरायलीहरूका लागि जग्गा बनाउनलाई म धपाउने छैन। तिनीहरूका पिता पुर्खाहरूले गरे झैँ तिनीहरू परमप्रभुको मार्गमा ठिकसित हिँड्छन् कि भनेर हेर्नलाई यी जातिहरूद्वारा नै म इजरायललाई जाँच्नेछु। परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र यहोशूको हातमा तिनलाई दिनलाई हतार नगरेर उहाँले उनीहरूलाई धपाउनु भएको थिएन। न्यायकर्ता 3 अध्याय। इस्राएललाई जाँच्नलाई छोडिएका जातिहरू। यति नै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाईँहरूको अनुभव पाएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जसले पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाईँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। ती जातिहरू यिनै हुन्: पलिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिदोनीहरू र लेबनानका पहाडहरूमा बाल हेर्मोन डाँडादेखि लेबो हमातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मोशाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्नियलले इजरायललाई कुशन रिसातैमको हातबाट छुट्याएका। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवताहरूलाई पुज्न लागे। इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई अराम नहरैमका राजा कुशन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूका 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्नियललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले अरामका राजा कुशन रिसैतैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्नियल उनीमाथि विजयी भए। यसरी कनजका छोरा ओत्नियलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। एहुदले इजरायललाई मोआबीहरूका हातबाट छुटाएका। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबका राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो। एग्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे। इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराका छोरा देब्रे हात चल्ने एहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबका राजा एग्लोन कहाँ तिनीहरूको कर तिर्नलाई पठाए। एहुदले आफ्नो निम्ति एक हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाङमा बाँधिराखे। त्यसपछि तिनी मोआबका राजा एग्लोन कहाँ कर लिएर गए। एग्लोन साह्रै मोटा मानिस थिए। एहुदले कर टक्र्याइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसहरूलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराज, मैले हजुरलाई गुप्तीमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए। जब उनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए तब उनका नजिक आएर एहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एग्लोन आफ्नो आसनबाट उठे र एहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। चुप्पी भुँडी समेत पस्यो। चुप्पी बिँड समेत पस्यो र उनको ढाडबाट निस्कियो। बोसोले चुप्पीलाई छोप्यो।
अनि तिनले चुप्पी निकालेनन्, तर त्यत्तिकै अवस्थामा छोडिराखे। तब एहूद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिए र ताल्चा लगाइदिए। जब तिनी निस्केका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा ताल्चा लगाएको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो। तापनि एग्लोनले कौशीको कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेटाए। तिनीहरू पर्खिरहँदा एहूद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा पुगे। अनि एफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरही फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए। एहूदले तिनीहरूलाई भने, मेरो पछि आऊ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुको यर्दनका झङ्गारहरू लिए र कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएन। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। एहूदपछि अनातका छोरा समगर खडा भए। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लहुरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे। न्यायकर्ता 4 अध्याय। दबोरा र बाराकले सिसरालाई परास्त गरेका। एहूदको मृत्युपछि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए, जो हरोसेत हगोइममा बस्थे। इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्दथिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले नप्तालीको केदेशबाट अबोनिओमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबुलुनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबिनको सेनापति सिसरालाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब दबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबुलुन र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अब केनी हेबेरले केनीहरू अर्थात् मोसाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेशनेर सान्निममा भएको ठुलो रुख नजिक आफ्नो पाल टाँगेका थिए। अबिनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोसेत हगोइमबाट किसोन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे। 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौज समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बाराकले रथहरू र फौजलाई हरोसेत हगियोमसम्म खेदे र सारा सेनालाई तरबारले नाश गरे, एकजना पनि बाँचेन। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी यालको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो।
याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मसक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेबेरकी पत्नी याएलको पालको एउटा किला र मुङ्ग्रो लिएर सिसरा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्। याएलले सिसराको कञ्चट छिचोलेर भुइँ भेट्ने गरी किल्ला ठोकिदिन् र उनी मरे। बारक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नुभएको मानिसलाई म देखाउनेछु। बारक तिनीसँग भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेका भेटाए। त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इजरायलीहरूलाई विजयी बनाइदिनुभयो। उनलाई खत्तम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इजरायलीहरूको शक्ति बढ्दै गयो। न्यायकर्ता 5 अध्याय। दबोरा र बाराकको स्तुति। त्यस दिन दबोरा र अबिनोअमका छोरा बाराकले यो गीत गाए। जब इजरायलका अगुवाहरू नेतृत्व गर्छन्, जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन्, परमप्रभुको प्रशंसा गर। हे राजा हो सुन, हे शासक हो कान थाप। म गाउनेछु, परमप्रभुको स्तुति गर्नेछु। म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। हे परमप्रभु, जब तपाईँ सेईरबाट अघि बढ्नुभयो, जब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काम्यो, आकाशले खन्यायो, बादलले झरी वर्षायो। परमप्रभुको सामु, सियोनकै परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमेश्वरको सामु पहाडहरू डरले थरथराए। अनातका छोरा समगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटाहरूमा हिँडेनन्, मानिसहरू घुमाउरो बाटोहरूमा हिँड्न लागे। इजरायलका गाउँले जीवन समाप्त भयो। जबसम्म म दबोरा खडा भइन्, इजरायलमा एउटी आमा झैँ म खडा भएँ। जब तिनीहरूले नयाँ नयाँ देवताहरूसित मित्रता बाँधे, सहरका मूल ढोकाहरूमा लडाई आइपुग्यो र इजरायलका 40,000सित न त ढाल न भाला देखिए। मेरो हृदय इजरायलका अगुवाहरूसित छ, मानिसहरूमध्येका इच्छुक स्वयंसेवकहरूसित। परमप्रभुको प्रशंसा गर। तिमीहरू सेता गधाहरूमाथि सवार हुनेहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटो लाग्दछौ, यस कुरालाई राम्ररी विचार गर। गीत गाउनेहरूको स्वर सुनिँदैछ, जहाँ स्त्रीहरू पानी भर्नलाई आउँछन्, त्यहाँ तिनीहरू परमप्रभु गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन्। इजरायलमा सुरवीरहरूका धार्मिक कार्यहरू। त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए। ए दबोरा उठ, तिमी आफै उठ, तिमी आफै उठ, मुख खोलेर गीत गाऊ। हे अबिनोआमका छोरा बारक उठ, धेरैलाई कैदी बनाऊ। त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए, परमप्रभुका मानिसहरू म कहाँ शक्तिवानहरूसित आए। केही एफ्राइमबाट आए, जसको मूल अमालेकमा छ। बेन्यामिन तिमीलाई पछ्याउने मानिसहरूसित थिए। माकिरबाट कप्तानहरू आए, जबुलूनबाट सेनाका नेताको लौरो बोक्ने मानिसहरू आए। इसाखारका प्रधानहरू दबोरासित थिए, हो इसाखारका बारकसित थिए। तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गोठालाहरूले बोलाइएको तीखो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अल्मली बस्यौ? रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गिलाद यर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा पर्खिबसे? आसेर समुद्रको किनारमा नै ढिलो गरिबसे, तिनका खाडीहरूमा नै तिनी बसिरहे। जबुलुनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले। त्यसै गरी नप्तालीले पनि रणभूमिको मुखैमा। राजाहरू आए, तिनीहरूले युद्ध गरे। कनानका राजाहरूले मगिद्दोका खोलाहरूकै छेउको तानाकको लडाई गरे, तर तिनीहरूले कुनै चाँदी कुनै लुटका माल लगेनन्। ताराहरूले पनि आकाशदेखि लडाई गरे। ताराहरूले आफ्ना चक्रबाट सिसरासँग लडाई गरे। किसोन खोलाले तिनीहरूलाई बगाएर लग्यो, पुरानो खोला किसोन खोला। हे मेरो प्राण, छाती फुकाएर हिँड। तब घोडाहरूले टाप बजाए, त्यसका बलिष्ठ घोडाहरू वेग साथ कुदे। मेरोजलाई सराप, परमप्रभुका दूतले भने सराप, त्यसका बासिन्दाहरूमाथि सराप, किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन्, परमप्रभुलाई बलियाहरूका विरुद्ध सहायता दिएनन्। केनी हेबेरकी पत्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित हौन्, पालमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित। सिसराले पानी माग्यो, तर तिनले दुध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले त्यसलाई दही टक्र्याइन्। तिनले आफ्नो हात पालको किल्लातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्ग्रो उठाइन्। तिनले मुङ्ग्रोले सिसरालाई हानिन्, त्यसको टाउको किचिन्। तिनले त्यसको कञ्चट छेडी चुर चुर पारिन्। तिनकै खुट्टामा त्यो लोट्यो, त्यो पडिरह्यो। तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो। जहाँ त्यो घोप्टियो त्यहीँ त्यो लोट्यो र मर्यो। सिसराकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्, झ्यालबाट चियाइन् र चियाएर भनिन्, त्यसको रथ आउनलाई किन यति ढिलो गरेको? त्यसका रथहरूको खटखट आवाज किन यति बियालो भयो? तिनका महिलाहरूमध्येका सबभन्दा ज्ञानीले यस्तो जवाब दिन्छिन्। साँच्चै तिनी पनि आफैसित यसो भन्छिन्, तिनीहरू लुटका मालहरू खोज्दै होलान्, भाग लाउँदै होलान्। हरेक मानिसको निम्ति एउटी केटी, सायद दुई केटी, सिसराको निम्ति रङ्गाएका थोकहरूले लुट पूर्ण रूपले बुट्टा भरेका मेरो गलाको लागि यी सबै लुट सरह। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट हुन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ हुन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो।
न्यायकर्ता 6 अध्याय। गिदोनलाई बोलावट भएको। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मका बालीहरूलाई नाश गरे। यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। देशलाई सखाप पार्न आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरूकहाँ एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो वाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिस्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर। तर तिमीहरूले मेरा कुरा सुनेनौ। औ परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमेश्वरले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्यमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, त नआउन्जेल म यहीँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरे र 5 पाती पिठोको अखमिरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर र झोल चाहिँ एउटा बटुकोमा हाले बाहिर फलाटको रुखमुनि उहाँको सामु चढाए। परमेश्वरका दूतले तिनलाई भने, त्यो मासु र अखमिरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदे र झोल चाहिँ खनाइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए। तब गिदोनले तिनी त परमप्रभुका दूत पो रहेछन् भनी थाहा पाए र भने, हाय परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ। मैले परमप्रभुका दूतलाई आम्ने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजेरीको ओप्रामा छ। त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरा बुबाको बगालबाट 7 वर्ष दोस्रो साँडैले तेरा बुबाको बाल देवताको वेदी भत्काइदिए र त्यसको छेउमा भएका असेरा देवीको मूर्ति ढालिदिए। तब यही अल्गो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडै लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होमबलि चढा। तब गिदोनले आफ्ना नोकरहरूमध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभयो बमोजिम गरे। तर तिनी आफ्ना पिताका घराना र नगरवासीहरूसँग डराउँदथे। यसै कारण तिनले यो काम दिउँसो होइन तर राति गरे। जब नगरवासीहरू बिहानै उठे तब उनीहरूले बाल देवताको वेदी भत्काइएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडै होमबलि चढाएको देखे। उनीहरूले एकअर्कालाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा योआसका छोरा गिदोनले गरेको हो भनी पत्ता लगाए। तब सहरका मानिसहरूले योआसलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिदिएछ, त्यो मारिनै पर्छ। तर योआसले तिनको चारैतिर भएको विरोधी भिडलाई भने, तपाईँहरू बाल देवताको पक्षमा कराउनु भएको, बाललाई बचाउने हामीहरूको काम हो भनी तपाईँहरू सम्झनुहुन्छ? त्यसको पक्षमा कराउने बिहानसम्ममा मारिनेछ। यदि बाल चाहिँ देवता नै हो रहेछ र त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नो लागि आफै बोलोस्। त्यस दिन उनीहरूले गिदोनको नाउँ यसो भनेर यरूबाल राखिदिए, यस मानिसको विरुद्धमा बाल आफै लडोस्, किनभने त्यसको वेदी यसैले भत्काइदिएको छ। त्यसपछि सबै मिदानी, अमालेकी र पूर्वका जातिहरूले आपसमा दल बाँधे र यर्दन नदी तरेर इजरायलको बेसीमा छाउनी हाले। तब परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो। तिनले तुरही फुके र अबिएजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। तिनले मनस्सेभरि समाचार लाने दूतहरूलाई पठाए र तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए। तिनले आसेर, जबुलुन र नप्ताली कहाँ पनि समाचार दिने दूतहरूलाई पठाए र तिनीहरू पनि अरूहरूसित भेला हुनलाई आए। गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरा निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए झैँ मेरो हातद्वारा तपाईँले इजरायलीलाई छुट्याउनुहुनेछ। र त्यसै नै भयो। तिनी भोलि बिहानै उठे र त्यो ऊनलाई निचोरेर शीतबाट एक बटुको पानी निस्क्यो। तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई अझै एक कुरा बोल्न दिनुहोस्, बिन्ती छ। मलाई फेरि एकपल्ट यस ऊनको जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो ऊन मात्र सुक्खा रहोस् र सबै जमिन चाहिँ शीतले भिजोस्। परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो। ऊन मात्र सुक्खा रह्यो र त्यसका चारैतिरको जमिनमा शीत परेको थियो। न्यायकर्ता 7 अध्याय। गिदोनका मानिसहरूले मिद्यानीहरूलाई जितेका। यरूब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेको डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्।
अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जनामा फर्किए र 10,000 बाँकी रहे। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्छु यो मानिस चाहिँ तसँग जानेछ तब त्यो जानेछ, र यदि म यो मानिस तसँग जाने छैन भनी भन्नेछु तब त्यो जाने छैन। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए यिनैद्वारा म तिनीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। बाँकी सबै आआफ्नो ठाउँमा जाउन्। यसकारण गिदोनले यी बाँकी सबै इजरायलीहरूलाई आआफ्नो पालमा पठाइदिए र 300 जनालाई राखे। अनि तिनीहरूले अरू मानिसहरूसित भएका रसद पानी र तुरहीहरू लिए। मिद्यानीहरूको छाउनी तिनको तलतिर बेसीमा थियो। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहसँग तल छाउनीमा जा, तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न त प्रोत्साहित हुनेछस्। यसकारण तिनी र तिनको नोकर पुराह छाउनीको त्यस भागमा गए जहाँ लडाईँ गर्ने मानिसहरू बसेका थिए। अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन, तिनीहरू सङ्ख्यामा समुद्रका बालुवाका कण सरह थिए। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोडसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाफ दियो, साँच्ची नै यो त इजरायली योआसको छोरा गिदोनको तरबार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किया आएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। तिनले ती 300 जना मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र राँको भएको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। जब म र मेरा मानिसहरूले आफ्ना तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो। तिनीहरूले आफ्ना तुरही फुके र आफ्ना हातमा भएका गाग्रा फुटाए। ती तिनै दल सबैले आफ्नो तुरही फुके र गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरबार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सरेराको बेत सित्तामा तब्बातका छेउको हाबिल महोलाको सिमानासम्म भागे। नप्ताली, आसेर र सबै मनस्सेबाट इजरायलीहरू बोलाइए र तिनीहरूले मिद्यानीहरूलाई खेदे। गिदोनले एफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए, तल झरेर मिद्यानीहरूलाई नाश गर र बेतबरासम्म यर्दन नदीका घाटहरू तिनीहरूका अगाडि कब्जा गर। यसैले सबै एफ्राइमहरू बोलाइए र बेतबरासम्म यर्दन नदीका घाटहरू तिनीहरूले लिए। तिनीहरूले दुई मिद्यानी शासक ओरेब र जएबलाई पक्रे। ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जएबलाई चाहिँ जएबको दाखको कोलमा मारे र मिद्यानीहरूलाई खेदेको खेदेकै गरे। पछि तिनीहरूले ओरेब र जएबका टाउकाहरू यर्दनवारी गिदोन कहाँ ल्याए।
न्यायकर्ता 8 अध्याय। गिदोन र एफ्राइमका मानिसहरू। एफ्राइमका मानिसहरूले गिदोनलाई भने, तपाईले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मिद्यानसँग लडाईँ गर्न जाँदा तपाईले हामीलाई किन बोलाउनु भएन? अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए। तर गिदोनले तिनीहरूलाई भने, तिमीहरूले गरेका तुलनामा मैले के गरेको छु र? के एफ्राइमको दाखका शिलावाला अबिएजेरको जम्मै दाखको फसलभन्दा असल छैन र? परमेश्वरले मिद्यानका शासक ओरेब र जएबलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिमीहरूले गरे झैँ मैले के गरेको छु? तिनका यी कुराले तिनीहरूको रिस शान्त भयो। गिदोनले मिद्यानका राजाहरूलाई कैद गरेका। गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरू थकित भए तापनि यर्दन पारी तरेर खेदिरहे। तिनले सुक्कोतका मानिसहरूलाई भने, मेरा यी मानिसहरूलाई केही रोटी दिनुहुन्छ कि? किनकि तिनीहरू थाकेका छन् र म मिद्यानका शासक जेबह र सल्मुन्नालाई खेद्दैछु। तर सुक्कोतका अधिकारीहरूले जवाफ दिए, के जेबह र सल्मुन्ना तिम्रो हातमा आइसकेका छन्? तिम्रो सेनालाई हामीले किन रोटी दिने? गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुन्नालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म मरुभूमिमा काँडा र घोच्ने बुट्टाले तिमीहरूको छाला उतार्नेछु। तिनी त्यहाँबाट पनियलमा गए र त्यही बिन्ती गरे। पनियलका मानिसहरूले पनि सुक्कोतका मानिसहरूले झैँ जवाफ दिए। तिनले पनियलका मानिसहरूलाई भने, म कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु। जेबह र सल्मुन्ना 15,000 सेनाको साथमा कर्कोरमा थिए। पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए। 1,20,000 सशस्त्र मानिसहरू लडाईँमा मारिएका थिए। नोबह र योगबहाको पूर्वतिर पालमा बस्नेहरूले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे। जेबह र सल्मुन्ना चाहिँ भागे, तर तिनले यी मिद्यानी राजाहरूलाई खेदिरहे र ती दुवैलाई पक्रे र उनीहरूको जम्मै सेना परास्त भए। जब योआसका छोरा गिदोन युद्धबाट होरेसको घाँटी भएर फर्के, तब तिनले सुक्कोतको एकजना जवान मानिसलाई समाते। तिनले त्यसलाई सोधे र त्यसले सुक्कोतका 77 अधिकारी सहरका बुढा प्रधानका नाउँ लेखिदिए। त्यसपछि गिदोन सुक्कोतका मानिसहरू कहाँ आएर भने, जेबह र सल्मुन्ना यहाँ छन्, जसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियौ, के जेबह र सल्मुन्ना तिम्रो हातमा परिसकेका छन् र हामीले तिम्रा थाकेका मानिसहरूलाई रोटी दिने? तब तिनले सहरका ती बुढा प्रधानहरूलाई लिए र ती सुक्कोतका मानिसहरूलाई मरुभूमिका काँडा र घोच्ने बुट्टाले दण्ड दिए। तिनले पनियलको किल्ला भत्काइदिए र त्यस सहरका मानिसहरूलाई मारे। तब तिनले जेबह र सल्मुन्नालाई भने, तबोरमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए? उनीहरूले जवाब दिए, तिनीहरू तपाईँ जस्तै थिए, हरेकको अनुहार राजाका छोरा जस्तै थियो। तिनले भने, तिनीहरू मेरा दाजुभाइहरू थिए, मेरै आमाका छोराहरू। परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएका भए त म तिमीहरूलाई मार्ने थिइनँ। तब तिनले आफ्नो जेठो छोरो येतेरलाई भने, उठेर उनीहरूलाई मार। तर त्यो त्यस बेला सानै केटा थियो र त्यसले आफ्नो तरबार थुतेन, किनभने त्यो डरायो। यसैले जेबह र सल्मुन्नालाई भने, तपाईँ आफै उठेर हामीलाई मार्नुहोस्, किनभने तपाईँमा पुरुषको बल छ। तब गिदोन उठेर दुवैलाई मारे र उनीहरूका ऊँटका घाँटीमा भएका चन्द्रहारहरू फुकालेर लगे। गिदोनका अरू कार्यहरू र मृत्यु। इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउनुभयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाफ दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। अनि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई देऊ। ती शत्रु इस्माइलीहरूका बीचमा सुनका कुण्डल लगाउने चलन थियो। तिनीहरूले भने, अवश्य हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याई र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो। तिनले मागेका सुनका कुण्डलको यो ओजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्यानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो। उनीहरूका ऊँटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै भएन। ती सुनबाट गिदोनले एउटा एपोद बनाएर आफ्नै सहर ओप्रामा त्यो राखे। सबै इजरायलीहरूले त्यसको पूजा गरी आफैलाई वेश्या समान बनाए र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो। यसरी मिद्यानीहरू इजरायलीहरूको अधीनमा भए। उनीहरूले आफ्ना शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनको जीवनपर्यन्त 40 वर्षसम्म देशमा शान्ति भयो। त्यसपछि योआसका छोरा यरूबबाल आफ्नै घरमा गएर बस्न लागे। तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। तिनकी एउटी भित्रिनी थिइन् जो सकेममा बस्ती। त्यसले पनि तिनको एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ अबीमेलेक राखे। अनि योआसका छोरा गिदोन पुरा बुढेसकालमा मरे र आफ्ना बुबाको चिहानमा अबिएजेरीहरूको ओप्रामा गाडिए। तिनको मृत्यु हुनसाथ इजरायलीहरूले फेरि देवताहरूसित व्यभिचार गर्न लागे र बालबरीतलाई आफ्नो देवता तुल्याए। तिनीहरूले चारैतिरका तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनुहुने परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से। यरूबबाल अर्थात् गिदोनले इजरायलको निम्ति गरेका सबै हितका काम भुलेर तिनीहरूले तिनको परिवारलाई देखाउनु पर्ने दया देखाएनन्।
न्यायकर्ता 9 अध्याय। अबीमेलेकको शासन र पतन। यरूब्बालका छोरा अबीमेलेक सकेममा आफ्नी आमाका दाजुभाइहरू कहाँ गए र आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी सकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्। यरूब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईँहरूकै हाड र मासु हुँ भन्ने कुरो सम्झना राख्नुहोस्। जब तिनका मामाहरूले तिनको पक्षमा सकेमवासीहरूलाई यी सबै कुरा बताए, तब तिनीहरू अबीमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बालबरीतको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दुङ्गे तर साहसी मानिसहरूलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्नो बुबाको घर ओप्रामा गए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक अरू यरूब्बालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब सकेमका सबै नगरवासीहरू र बेत मिल्लोका सबैजना भेला भएर सकेममा भएको ठूलो रुखका छेउको खम्बामा अबीमेलेकलाई राजा बनाए। जब यो कुरो योतामलाई सुनाइयो, तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे सकेमका नगरवासी हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेबराको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर नेबराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाफ दियो, देवता र मानिसहरूलाई खुसी तुल्याउने मेरो दाखमद्यलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आऊ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारूहरूलाई स्वाहा पारोस्। त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबीमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने र तिमीहरूले यरूब्बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरा पिताले तिमीहरूको निम्ति लडाईँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूका हातबाट बचाए। तर आज तिमीहरू मेरा पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर
मारेका छौ र तिनकी कमारीको छोरो अबीमेलेकलाई तिमीहरूको आफ्नो भाइको नाताले शकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरूब्बाल र तिनका घरानासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबीमेलेकसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस्। यदि होइन भने अबीमेलेकबाट अग्नि निस्कोस् र शकेमका नगरवासीहरू र सबै बेत मिल्लोलाई भस्म पारोस्। शकेमका नगरवासीहरू र बेत मिल्लोका सबैबाट पनि अग्नि निस्केर अबीमेलेकलाई भस्म पारोस्। त्यसपछि योताम सुटुक्क भागे। तिनी बेअर भन्ने ठाउँमा पुगे र त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबीमेलेकसँग डराउँथे। अबीमेलेक इजरायलमाथि 3 वर्षसम्म शासक भएपछि परमेश्वरले अबीमेलेक र शकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनुभयो र शकेमका नगरवासीहरूले तिनलाई धोका दिए। यरूब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अबीमेलेकसित र तिनलाई सुर्याउने शकेमका नगरवासीहरूसित लिइयोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। तिनको विरुद्धमा शकेमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढुक्न र डाका मार्न मानिसहरूलाई राखे र यो खबर अबीमेलेक कहाँ पुर्याइयो। अब एबेदका छोरा गाल आफ्ना भाइबन्धुहरूसँग शकेममा आए र शकेमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए। तिनीहरू आफ्ना दाखबारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपे र कोलमा पेले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबीमेलेकलाई सरापे। तब एबेदका छोरा गालले भने, अबीमेलेक को हो र शकेम को हो र हामी त्यसको प्रजा हुने? के त्यो यरूब्बालको छोरो होइन र त्यसको सहायक चाहिँ जबुल होइन? शकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबीमेलेकको सेवा गर्ने? यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अबीमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाइँ गर। जब सहरका राज्यपाल जबुलले एबेदका छोरा गालले भनेका कुरा सुने, तब तिनी साह्रै रिसाए। तिनले गुप्तमा अबीमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरो गाल र त्यसका भाइबन्धुहरू शकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्कने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। यसैले अबीमेलेक र तिनका मानिसहरू राति नै उठे र चार दल भएर शकेममा आक्रमण गर्नलाई ढुकी बसे। अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए। जतिखेर अबीमेलेक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए, गालले तिनीहरूलाई देखेर जबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जबुलले जवाफ दिए, तिमीले देखेका त डाँडाहरूका छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन्। तर फेरि गालले भने, डाँडाहरूका बीचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखना हेर्नेको रुखबाट भएर आइरहेको छ। तब जबुलले उनलाई भने, अब खोइ तिम्रा साहसी कुराहरू? तिमी भन्थ्यौ अबीमेलेक को हो र हामी त्यसको प्रजा हुने? के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? आऊ गएर तिनीसँग लडाइँ गर। यसकारण गालले शकेमका नगरवासीहरूलाई लिएर अबीमेलेकमाथि आक्रमण गर्यो र अबीमेलेकले उनलाई परास्त गरे र उनी भागे। मूल ढोकाको पस्ने ठाउँसम्मै बाटैभरि लासहरू छरिएका थिए। अबीमेलेक गएर अरुमाह भन्ने ठाउँमा आफैलाई बसाले र जबुलले गाल र त्यसका भाइबन्धुहरूलाई शकेमबाट धपाए। भोलिपल्ट शकेमका मानिसहरू बाहिर खोला ठाउँमा गए र यो कुरो अबीमेलेकलाई सुनाइयो। यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूका तीन दल बनाए र सहर बाहिर खोला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्कँदै आएका देखे, तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे। अबीमेलेक र तिनीसँग भएको दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू दुई दल चाहिँ आएर खुला ठाउँमा भएकाहरूमाथि जाइलागे र तिनीहरूलाई मारे। अबीमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र
त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। जब सकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने, तब तिनीहरू एलबरितका मन्दिरको तहखानामा गए। तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबीमेलेकलाई सुनाइयो। यसैले तिनी र तिनीसित भएका मानिसहरू सल्मोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटे र आफ्नो काँधमाथि ती हाले। तिनले आफ्ना मानिसहरूलाई भने, म के गरिरहेछु हेर, र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबीमेलेकलाई पछ्याए र हाँगाहरू तहखानाको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए। अनि सेकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू, पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। अबीमेलेक किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिनु भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए, तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिए र तिनको खप्पर फोरिदिए। अबीमेलेकले तुरन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरबार थुतेर मलाई खतम गर, नत्र त एउटी स्त्रीले तिनलाई मारी भनेर मानिसहरूले भन्लान्। त्यसैले त्यस जवानले तरबारले तिनलाई रोपिदियो र तिनी मरे। जब इजरायलीहरूले अबीमेलेक मरेका देखे, तब तिनीहरू सबै आफ्नो घरमा फर्के। यसरी नै अबीमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो र सकेमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खनाइदिनु भयो। यरूब बालका छोरा योतामको सराप तिनीहरूमाथि साँच्ची नै पर्यो। न्यायकर्ता 10 अध्याय। तोला र याईर इजरायलका अगुवा भएका। अबीमेलेकको पालोपछि इसाखारको एकजना मानिस पुवाका छोरा दोदोका नाति एफ्राइमको पहाडी देशको सामिरमा बस्ने तोला इजरायललाई छुटाउनलाई खडा भए। तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए अनि जब तिनी मरे तब सामिरमा गाडिए। तिनीपछि गिलादी याईर आए। तिनी 22 वर्षसम्म इजरायलका अगुवा भए। तिनका 3 जना छोराहरू थिए जो 30वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30वटा सहरहरू थिए जो आजको दिनसम्म पनि हबात याईर कहलाइन्छ। याईर मरेपछि तिनी कामोनमा गाडिए। अमोनीहरूले इजरायललाई सताएका। फेरि इजरायलीहरूले अराम, सिदोन र मोआबका अमोनीहरू र पलिस्तीहरूका देवता देवीहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन्। यसैकारण परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अमोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इजरायलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहुदा, बेन्यामिन र एफ्राइममाथि आक्रमण गर्नलाई अम्मोनीहरू यर्दन पारी तरे र इजरायल साह्रै सङ्कष्टमा पर्यो। अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पुजेका छौँ। परमप्रभुले इजरायलीहरूलाई भन्नुभयो, जब मिस्री, एमोरी, अम्मोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिदानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्यौ, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? तर तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ। यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इजरायलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ, हामीलाई तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागे र परमप्रभुको आराधना गरे अनि उहाँले इजरायलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। तब अम्मोनीहरू युद्धको निम्ति भेला गरिएर गिलादमा छाउनी हालेर बसे र इजरायलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसले अम्मोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूको शासक हुनेछ।
न्यायकर्ता 11 अध्याय। यिप्ताले इजरायलीहरूलाई अम्मोनीहरूबाट छुटाएका। गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थिए। तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठूला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, तँ त अर्की स्त्रीको छोरा होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बच्नलाई यिप्ता भागेर तोब देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इजरायलीहरूसित लडाईँ गरे। जब लडाईँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोब देशबाट यिप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाईँ गर्न सक्नेछौँ। तर यिप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायौ। दुःख पाउँदा अब किन तिमीहरू म कहाँ आउँछौ? तिनीहरूले जवाफ दिए, तथापि अब हामी तपाईँतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाईँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। यिप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फर्काएर लग्यौ र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि यिप्तालाई भने, परमप्रभु हामीहरूका बीचमा साक्षी हुनुहुन्छ। उहाँको शपथ खाएर भन्दछौँ कि हामी तपाईँले भन्नुभए झैँ गर्नेछौँ। तब यिप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्ना सबै कुरा दोहोर्याए। यिप्ताले अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनी राजाले यिप्ताका मानिसहरूलाई यो जवाफ दिए, जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र यर्दन नदीसम्मका हाम्रो देश लिए। यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। यिप्ताले अम्मोनका राजा कहाँ दोस्रोपल्ट यसो भनेर दूतहरू पठाए, यिप्ता यसो भन्नुहुन्छ, इजरायलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए। तर जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्र गए र कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी एदोमका राजा कहाँ दूतहरू पठाए। तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इजरायल कादेशमा नै रहे। त्यसपछि तिनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे। तिनीहरूले अर्नोनको पारिपट्टि छाउनी हाले, तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमानामा थियो। त्यसपछि इजरायलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पाऊँ भनी हेशबोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए, तर सिहोनले इजरायललाई उनको देशबाट जानलाई विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरे र यहसामा छाउनी हालेर इजरायलसँग लडाईँ गरे। तब परमप्रभु इजरायलका परमेश्वरले सिहोन र उनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दन नदीसम्मै एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो प्रजा इजरायलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन हाम्रो के अधिकार छ? तिमीहरूको देवता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छौ, होइन? त्यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौँ। अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालाकभन्दा असल छौ र? के उसले कहिले इजरायलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इजरायलीहरू हेशबोन, अरोएर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनाराका सबै सहरहरूमा बसे। त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ?
हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौँ, तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ, उहाँले नै इजरायलीहरू र अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर यिप्ताले पठाएको समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। यिप्ताको भाकल। तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनश्शेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होमबलि गरी चढाउनेछु। तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोएरदेखि मिन्नित र हाबिल कर्मीमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटी छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट म माथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाफ दिइन्, बुबा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभु तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुबा, ममाथि एउटा कृपा गर्नुहोस्। 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति विदा गरे। तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्ना कुमारीत्वको निम्ति रोइन्। 2 महिनाको अन्तमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पूरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। न्यायकर्ता 12 अध्याय। यिप्ता र एफ्राइम। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सापोनमा गए। तिनीहरूले यिप्तालाई भने, अम्मोनीहरूसँग लडाईँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईँलाई तपाईँको घर समेत जलाइदिनेछौँ। यिप्ताले जवाफ दिए, म र मेरा मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिमीहरूले हामीलाई उनीहरूका हातदेखि बचाएनौ। जब मैले यो देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ, तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूका विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दैछौ? तब यिप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाईँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइम र मनश्शेबाट बागी भएर गएका हौ। गिलादीहरूले यर्दनका जङ्घारहरू लिए र एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्राइमीले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोध्दथे, के तँ एफ्राइमी होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए सिब्बोलेथ भन्। त्यसले त्यो शब्द ठिकसित उच्चारण गर्न नसकेर सिब्बोलेथ भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका जङ्घारहरूमा पक्रेर मार्दथे। त्यस बेला एफ्राइमका 42,000 मानिसहरू मारिए। यिप्ता 6 वर्षसम्म इजरायलका अगुवा भए। तब गिलादी यिप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। इब्सान, एलोन र अब्दोन। यिप्तापछि बेथलेहेमका इब्सान इजरायलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित विवाह गरिदिए र आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरूलाई अरू वंशबाट ल्याए। तिनी 7 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र बेथलेहेममा गाडिए। तिनीपछि जबुलुनी एलोन 10 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र जबुलुनका देशको अयालोनमा
गाडिए। त्यसपछि पिरातोनी हिल्लेलका छोरा अब्दोन इजरायलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए र हरेक आफ्नो गधामा सवार हुन्थ्यो। तिनी 8 वर्षसम्म इजरायलका अगुवा भए। त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देशका एफ्राइमको पिरातोनमा गाडिए। न्यायकर्ता 13 अध्याय। सिम्सोनको जन्म। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। औ मैले भनेझै तिमीले गर्नु। होसियार हौ, दाखमद्य वा अरू मताएको मद्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ती स्त्री गएर आफ्ना पतिलाई यसो भनेर बताइदिइन्, परमेश्वरका एकजना मानिस म कहाँ आए, तिनको मोहडा परमेश्वरका दूतको झैँ थियो र हेर्नमा अति भययोग्य थियो। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिन् र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन्। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमद्य वा अरू मताएको मद्य नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्म परमेश्वरको निम्ति अलग गरिएको नाजरी हुनेछ। तब मानोहले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, बिन्ती छ, तपाईले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदेऊन्। परमेश्वरले मानोहको प्रार्थना सुन्नुभयो र परमेश्वरका दूत बारीमा बसिरहेकी ती स्त्री कहाँ फेरि आए। तिनका पति तिनीसँग थिएनन्। स्त्री झट्टै दगुरेर गई मानोहलाई भनिन्, त्यस दिन आएका ती मानिस फेरि म कहाँ आएका छन्। मानोह झट्टै तिनीसँग गए र त्यस व्यक्तिलाई भेटेर भने, के मेरी पत्नीसँग कुरा गर्ने तपाईँ नै हुनुहुन्छ? तिनले भने, हो, म नै हुँ। मानोहले भने, जब तपाईँको वचन पुरा हुनेछ तब त्यो केटाको जीवन र कामको नियम कस्तो हुनेछ? परमप्रभुका दूतले जवाफ दिएर भने, मैले जे भनेको छु सो कुरा तिमी पत्नीले होसियारसँग पालन गर्नुपर्छ। दाखको बोटबाट निस्किएको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाखमद्य वा अरू मताएको मद्य पिउनु हुँदैन। कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ। मानोहले परमप्रभुका दूतलाई भने, कृपा गरी पर्खनुहोस् र हामी तपाईँको निम्ति एउटा पाठो तयार गर्नेछौँ। परमप्रभुका दूतले जवाफ दिए, तिमीहरूले मलाई रोक्यौ भने पनि म तिमीहरूले चढाएको भोजन खान्न, तर तिमीहरूको इच्छा छ भने होमबलि तयार गर र त्यो परमप्रभुमा चढाओ। मानोहले तिनलाई परमप्रभुका दूत हुन् भनी चिनेनन्। तब मानोहले तिनलाई भने, तपाईँको नाउँ के हो? किनकि तपाईँको वचन पुरा भएपछि हामी तपाईँको आदर गर्न चाहन्छौँ। परमप्रभुका दूतले तिनलाई भने, तिमी किन मेरो नाउँ सोध्ने आँट गर्छौ? यो नाउँ समझदेखि बाहिर छ। तब मानोहले पाठो र उचित अन्नबलि लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए। अनि मानोह र तिनकी पत्नीले हेरिरहेकै बेलामा परमप्रभुले आश्चर्यमय काम गर्नुभयो। जब त्यस वेदीबाट स्वर्गतिर एउटा ज्वाला उठ्यो, तब ज्वालासँगै परमप्रभुका दूत मासतिर गए। यो देखेर मानोह र तिनकी पत्नी घोप्टो परे। त्यसपछि परमप्रभुका ती दूत मानोह र तिनकी पत्नीका फेरि देखा परेनन् र मानोहले ती त परमप्रभुका दूत रहेछन् भनी थाहा पाए। तर तिनले आफ्नी पत्नीलाई भने, हामी त निश्चय नै मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देखेका छौँ। तर तिनकी पत्नीले जवाफ दिइन्, परमप्रभुले हामीलाई मार्ने नै इच्छा गर्नुभएको भए उहाँले हाम्रा हातका होमबलि र अन्नबलि ग्रहण गर्नुहुने थिएन र यी सबै कुरा देखाउनु हुने थिएन वा भन्नुहुने थिएन। ती स्त्रीले एउटा छोरो जन्माइन् र तिनको नाउँ सिम्सोन राखिन्। त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो। अनि त्यो सोरा र एस्तोलको बीचमा भएको महनेह दानमा हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो।
न्यायकर्ता 14 अध्याय। सिम्सोन र तिम्नाको स्त्री। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बुबा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बुबाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नो जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्ना बुबालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूका विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा बुबालाई थाहा थिएन। सिम्सोन आफ्ना आमा बुबासँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जदै सिम्सोनलाई झम्ट्यो। तब परमप्रभुको आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत गरिदिए। तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बुबालाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाई। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। तिनले मह काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बुबा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाए। तर आफूले त्यो मह सिंहको सिनोबाट काटेको कुरो तिनले तिनीहरूलाई बताएनन्। तिनका बुबा त्यो स्त्री हेर्नलाई गए र दुलहाहरूको दस्तुर अनुसार सिम्सोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूका सामु देखा परे तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। सिम्सोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु। यी 7 दिनको भोजको समयमा तिमीहरूले त्यो अड्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोर लाउने लुगा दिनेछु। तर तिमीहरूले त्यो अड्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 जोर लाउने लुगा दिनुपर्छ। तिनीहरूले भने, अड्को हामी सुनौ त। तब तिनले तिनीहरूलाई भने, खानेबाट खानेकुरो निस्कियो, बलियोबाट गुलियो निस्कियो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएनन्। चौथो दिन तिनीहरूले सिम्सोनको पत्नीलाई भने, तिम्रा पतिलाई फकाऊ र तिनले तिमीलाई त्यो अड्को फुकाइदेऊन्, नत्र त हामी तिमीलाई र तिम्रा बुबाको घरानालाई आगो लगाइदिनेछौँ। के तिमीले हामीलाई कंगाली तुल्याउनलाई निम्तो दियौ? तब सिम्सोनकी पत्नीले तिनको सामु रोइरोइकन भनी, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न। तपाईँले मेरा भाइबन्धुहरूलाई एउटा अड्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरा मातापितालाई पनि भनेको छैन, र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामुन्ने रोइबसी। यसैले सातौं दिनमा त्यसले साह्रै जिद्दी गरेकी हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अड्को आफ्ना भाइबन्धुलाई बताइदिए। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले सिम्सोनलाई भने, महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के हुन्छ र? सिम्सोनले भने, मेरो कोरलीलाई नजोतेका भए तिमीहरूले यो अड्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो। तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मान्छे मारे र उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अड्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्ना बुबाको घरमा गइहाले। सिम्सोनकी पत्नी लोकन्त हुने मानिसहरूलाई दिई। न्यायकर्ता 15 अध्याय। सिम्सोनले पलिस्तीहरूलाई मारेका। केही समयपछि गहुँका फसलको बेलामा एउटा पाठो लिएर सिम्सोन आफ्नी पत्नीलाई भेट्न गए। तिनले भने, मेरी पत्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बुबाले तिनलाई जान दिएनन्। त्यसका बुबाले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ। त्यसकी बहिनी त्योभन्दा राम्री छे, अब त्यसलाई नै लैजाऊ। तर सिम्सोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ, म साँच्चै नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे,
तिनले दुई दुईवटा स्यालका पुच्छर पुच्छर बाँधे र हरेक जोडीको बीचमा एउटा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाए र ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका अन्नका बारीहरूमा छोडिदिए। तिनले पाकिरहेका अन्न र बिटा समेत दाखबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिम्नाका तिनका ससुरोले शिमशोनकी पत्नी तिनको लोकन्तलाई दिएकोले शिमशोनले यो सब गरेको हो भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुबालाई जलाइदिए। शिमशोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ? म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला नलिउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काएर धेरैजनालाई मारे। त्यसपछि तिनी एतामका पहरोका ओढारमा गएर बस्न लागे। शिमशोनले पलिस्तीहरूलाई लहीमा परास्त गरेका। पलिस्तीहरू उक्लेर आए र यहूदामा छाउनी हाले र लहीको छेउमा छरिएर बसे। यहूदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ? उनीहरूले जवाफ दिए, हामी शिमशोनलाई पक्रन आएका छौँ। त्यसले हामीलाई गरे झैँ हामी त्यससँग गर्नेछौँ। तब यहूदाबाट 3000 मानिसहरू एतामका पहिरोको ओढारमा झरे। तिनीहरूले शिमशोनलाई भने, पलिस्तीहरू त हाम्रा शासक हुन् भन्ने कुरो तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, तपाईँले हामीमाथि के गर्नुभयो? तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्र गरेको छु। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी मसँग शपथ खाऊ। तिनीहरूले जवाफ दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूको हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे र पहरोको ओढारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुको आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाटा झैँ भए र तिनका बन्धनहरू चुडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेटाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गरोले मैले तिनीहरूलाई नाश गरेँ, रास लगाए, गधाको बङ्गरोले मैले 1000 मान्छे मारे। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामात लही राखियो। त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकार गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्कियो। शिमशोनले त्यो पानी पिए र तिनको ताकत फर्कियो र तिनी फेरि ताजा भए। यसैकारण लहीको मूललाई आजको दिनसम्म पनि एन हक्कोरे भन्दछन्। पलिस्तीहरूको समयमा शिमशोन 20 वर्षसम्म इजरायलका अगुवा भए।
न्यायकर्ता 16 अध्याय। शिमशोनले गाजाको मूल ढोका बोकेर लगेका। एक दिन शिमशोन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। शिमशोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकिबसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। तर शिमशोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे। दलीलाको विश्वासघात। केही समयपछि शिमशोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 11-11 सय सिक्का पाउनेछौ। यसैले दलीलाले शिमशोनलाई भनी, मलाई भन्नुहोस्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? शिमशोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो
भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका सातवटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलीलाले तिनलाई बाँधी। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भने, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाठका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलीलाले सिम्सोनलाई भनी, तपाईले त मलाई बेवकुफ तुल्याउनुभयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिले नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलीलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यसबेला पनि मानिसहरू भित्री कोठामा लुकी बसेका थिए। तब त्यसले कराएर भने, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए। फेरि दलीलाले तिनलाई भनी, तपाईले त अझै पनि मलाई बेवकुफ तुल्याइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरा कपालका सातवटा लट्टालाई तानमा बुनेर किलाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती सातवटा लट्टालाई तानमा बुनेर किलाले कसेर राखी। अनि फेरि त्यसले कराएर भने, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी निद्राबाट जागेर तान समेत किला उखेलिदिए। तब त्यसले तिनलाई भनी, तपाई मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाई मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईले मलाई बेवकुफ तुल्याउनुभयो र तपाईको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरोली र हैरान पारी। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलीलाले थाहा पाई, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाई र भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाई। यसरी दलीलाले सिम्सोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागे र भने, म सधैँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिँध्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। सिम्सोनको मृत्यु। पलिस्तीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रा देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो। मानिसहरूले जब सिम्सोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति यसरी गर्न लागे, हाम्रा देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप, लासले हाम्रो देश भर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, सिम्सोनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सोनलाई झ्यालखानाबाट झिकाए र तिनले सबैका सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूका बीचमा उभ्याए र सिम्सोनले तिनको हात समात्ने ठिटालाई भने, मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। अब मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो र पलिस्तीहरूका सबै मुखियाहरू पनि त्यहाँ थिए र 3000 जति पुरुष र स्त्रीहरू छतमा बसेर सिम्सोनको तमासा हेरिरहेका थिए। तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाका निम्ति यी पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकौँ। तिनले आफ्ना हात मन्दिरलाई थामेका ती दुई बीचका मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब सिम्सोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयको भन्दा धेरै मानिसहरूलाई मारे। तिनका भाइहरू र तिनका बुबाका सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बुबा मानोहाको चिहानमा सोरा र एस्तोलको बीचमा तिनलाई गाडे। पलिस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इजरायलका अगुवा भए। न्यायकर्ता 17 अध्याय। मिका र तिनका मूर्तिहरू। एफ्राइमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए। तिनले आफ्नी आमालाई भनी, तपाईंबाट चोरिएका ती 1100 चाँदीका सिक्का जसका विषयमा मैले सुन्ने गरी तपाईले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईलाई फर्काइदिँदैछु। तिनले आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुले तँलाई आशिष देऊन्। तिनले ती 1100 चाँदीका सिक्का आफ्नी आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परमप्रभुमा समर्पण गर्छु। यसरी तिनले ती चाँदी आफ्नी आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए। यी मिका भन्ने मानिसको एउटा देवता थान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाए र आफ्ना छोराहरूमध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यस बेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहुदाको बेथलेहेमबाट आएका यहुदाका गोत्रको बीचमा बस्ने एकजना जवान लेवी थिए। तिनी बेथलेहेम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मिकाको घरमा आइपुगे। मिकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाफ दिए, म यहुदाका बेथलेहेमको एकजना लेवी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। मिकाले तिनलाई भने, मसँग बस र मेरा बुबा र पुरोहित हौ। म तिमीलाई वर्षैपिच्छे 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु। यसकारण ती लेवी मिकासँग बस्न राजी भए र मिकाले तिनलाई आफ्ना छोराहरूमध्ये एक जना जस्तै गर्थे। मिकाले ती लेवीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। मिकाले भने, अब म जान्दछु कि परमप्रभु मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेवी मेरा पुरोहित भएका छन्। न्यायकर्ता 18 अध्याय। दान वंशीहरूले अधिकार गर्ने जग्गा खोजेका। त्यस बेला इजरायलमा कुनै राजा थिएनन्। दान वंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए, किनभने इजरायलका कुलहरूलाई दिइएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन्। यसकारण दान वंशीहरूले 5 जना योद्धाहरूलाई सोरा र एस्तोलबाट पठाए। यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे। तिनीहरूले यिनीहरूलाई भने, जाऊ, देशको पत्ता लगाऊ। तिनीहरू एफ्राइमको पहाडी देशमा मिकाको घरमा आइपुगे र त्यो रात त्यहीँ बिताए। जब तिनीहरू त्यहाँ मिकाको घरमा थिए तब तिनीहरूले ती जवान लेवीको बोली चिने। तिनीहरूले तिनीतिर फर्केर भने, तिमीलाई कसले यहाँ ल्यायो? तिमी यहाँ के गरिरहेछौ? यहाँ तिम्रो के काम छ? तिनले भने, यो त सबै मिकाको काम हो। तिनले मलाई ज्यालामा राखेका छन् र म तिनका पुरोहित भएको छु। तिनीहरूले तिनलाई भने, त्यसो भए हाम्रो निम्ति परमेश्वरसँग हाम्रो कार्य सफल हुन्छ कि हुन्न सोधपुछ गर। पुरोहितले जवाफ दिए, कुशलसित जाओ, तिमीहरूको यात्रालाई परमप्रभुको स्वीकृति छ। ती 5 जना आफ्नो बाटो लागे र लेसमा आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिदोनीहरू झैँ शान्त र निष्फिक्रीसित आफ्ना जीवन बिताइरहेका देखे। उनीहरूको देशलाई कुनै अभाव थिएन, यसकारण उनीहरूलाई फलिफाप भएको थियो। उनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन। ती 5 जना मानिसहरू सोरा र एस्तोलमा फर्केर आएपछि तिनीहरूका भाइबन्धुहरूले तिनीहरूलाई सोधे, तिमीहरूको खबर कस्तो छ? तिनीहरूले भने, जाउँ त उनीहरूमाथि चढाइ गरौँ, हामीले देखेको त्यो देश खुबै सुन्दर छ। के तिमीहरू यस विषयमा केही नगरी बियालो गरिरहन्छौ? अहिले नै हिँड र त्यस देशलाई अधिकार गर। जब तिमीहरू त्यहाँ पुग्नेछौ तब तिमीहरूले एउटा विस्तृत र खुला देशमा निष्फिक्रीसित जीवन बिताइरहेको एउटा जातिलाई देख्नेछौ। परमेश्वरले त्यो जग्गा तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन। तिनीहरूले मिकाका मूर्तिहरू लुटेका र मूर्ति पूजा सुरु गरेका। यसकारण सोरा र एस्तोलबाट दानको कुलका हतियार भिरेका 600 मानिसहरू निस्के। तिनीहरू उक्लेर यहुदाको किरियत यारिमको पश्चिमतिर छाउनी हाले। यसैकारण त्यस ठाउँको नाउँ आजसम्म महनेह दान भनिन्छ। त्यहाँबाट तिनीहरू एफ्राइमका पहाडी देशतिर लागेर मिकाको घरमा आए। तब ती 5 जना मानिसहरू जो लेसको वरिपरिका देशको भेष लिन गएका थिए, तिनीहरूले आफ्ना भाइबन्धुसँग यसो भनेर कुरा गरे, के यी घरहरूमध्ये एउटामा एपोद र घरदेवताहरू, एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति छन् भनी तिमीहरूलाई थाहा छ? अब कसो गर्नु तिमीलाई थाहा छ? यसैले तिनीहरू मिकाको घरनेर ती जवान लेबीको डेरातिर लागे र तिनलाई अभिवादन गरे। हतियार भिरेका ती 600 दानवंशीहरू मूल ढोकाको मुखैमा खडा भए। देशको भेद लिन गएका ती 5 जना मानिस घरभित्र पसे अनि प्रतिमा र मूर्ति, एपोद र अरू घर देवताहरू लिए। त्यसै बेला ती पुरोहित ती 600 मानिसहरूसँग मूल ढोकाको मुखैमा खडा भइरहेका थिए। ती 5 जना मानिसहरू मिकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोद र अरू घर देवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे। तर तिनीहरूले तिनलाई भने, चुप लाग, एक शब्द पनि नबोल, आएर हाम्रो पुरोहित र बुबा हो। एकजना मानिसको घरमा पुरोहित हुनु कि इजरायलमा एउटा कुल र वंशका पुरोहित हुनु असल हो? यस कुराले ती पुरोहित खुसी भए। तिनले ती एपोद, खोपिएको प्रतिमा र अरू घरदेवताहरू लगे र त्यस दलमा सामेल भए। तिनीहरू फर्केर गइहाले र बालबच्चा, गाईबस्तुहरू र दामी दामी सामानहरू अघि लगाएर हिँडे। ती दानवंशीहरू मिकाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मिकाले आफ्ना छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेटाए। उनीहरूले दानवंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मिकालाई भने, तिमीलाई के भयो? हामीसित लडाइँ गर्न किन हामीले मानिसहरूलाई बोलायौँ? मिकाले भने, मैले आफ्नो निम्ति बनाएका मेरा देवताहरू तिमीहरूले लग्यौ, तिमीहरूले मेरा पुरोहितलाई पनि लिएर हिँड्यौ, मेरो निम्ति केही छोडेनौ र तिमीले के भयो भनी कसरी सोध्न सक्छौ? दानवंशीहरूले तिनलाई भने, तिम्रो स्वर हामीलाई नसुनाऊ, नत्र त केही रिसा मानिसहरूले तिमीहरूमाथि आक्रमण गर्नेछन् र तिमी र तिम्रा परिवार खतम हुनेछौ। यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मिकाले तिनीहरू आफूभन्दा ज्यादै बलिया देखेर आफ्नो घरतिर लागे। यसरी ती पुरोहित र मिकाले आफ्नो निम्ति बनाएका थोकहरू लिएर तिनीहरू गए र लेसमाथि चढाइ गरे, जहाँका मानिसहरू शान्त थिए र निष्फिक्रीसित बस्थे। तिनीहरूले उनीहरूलाई तरबारले प्रहार गरे र उनीहरूको सहरमा आगो लगाइदिए। उनीहरूलाई बचाउने कोही थिएन, किनभने त्यो सहर सिदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन। त्यो सहर बेत रहोबका नजिकको उपत्यकामा थियो। दानवंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे। त्यसलाई इजरायलका छोरा तिनीहरूका पुर्खाको नाउँमा दान राखे। त्यसको नाउँ पहिले त लेस थियो। दानवंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरे र इजरायल जाति कैदमा नलगिएसम्म मोसाका छोरा गेर्शोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए। अनि सिलोमा परमेश्वरको भवन रहुन्जेल तिनीहरूले मिकाले बनाएका मूर्तिहरूको पूजा गरे। न्यायकर्ता 19 अध्याय। गिबामा भएको अत्याचार। त्यसबेला इजरायलमा कुनै राजा थिएनन्। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेबी बस्थे, जसले यहुदाको बेथलेहेमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। तर त्यो आफ्ना पतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्ना बुबाको घर यहुदाको बेथलेहेममा गएकी थिए। जब त्यो त्यहाँ बसेकी 4 महिना भइसकेको थियो, तब त्यसका पति आफ्ना नोकर र 2वटा गधा लिएर त्यसलाई मनाएर फर्काई ल्याउन हिँडे। त्यस केटीले तिनलाई आफ्ना बुबाको घरमा ल्याई र त्यसका बुबाचाहिँले तिनलाई देख्दा स्वागत गरे। त्यस केटीका बुबा तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ 3 दिन बसे।
तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो। चौथो दिन तिनीहरू सखारै उठे र बिदा हुनलाई तयार भए। तर केटीका बुबाले आफ्नो जुवाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। यसैले तिनीहरू दुवै बसेर एकैसाथ खानपान गरे। तब केटीका बुबाले भने, एक रात अझै बसेर रमाइलो गर। जब तिनी जानलाई उठे तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसे। पाँचौँ दिन तिनी बिदा हुनलाई बिहानै उठे, तर केटीका बुबाले भने, पहिले केही खाऊ। यसैले तिनीहरू दिउँसो अबेरसम्मै एकसाथ खाँदै र पिउँदै अल्मलिरहे। तब ती मानिस आफ्नी उपपत्नी र नोकरसँग जानलाई उठे, तर तिनका ससुराले भने, हेर त, साँझ हुनै लाग्यो। आजको रात यहीँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। तिनी उठेर हिँडिहाले र आफ्ना भारी लादेका दुई गधा र आफ्नी उपपत्नीसँग यबूस अर्थात् यरूशलेमतिर गए। जब तिनीहरू यबूसको नजिकै आइपुगे तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर यबूसीहरूको यस सहरमा रात बिताउँ। तर त्यसका मालिकले त्यसलाई भने, होइन, इजरायलीहरू नभएको यस परदेशी ठाउँमा नजाउँ, बरु हामी गिबामा जाउँ। तिनले फेरि भने, आओ गिबा वा रामासमा सम्म पुग्न प्रयत्न गरौँ र त्यहाँ रात बिताउँ। यसरी तिनीहरू अघि बढे र झमक्क रात परिहाल्यो। त्यसबेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए। तिनीहरू त्यहाँ त्यही रात बिताउनलाई पसे र गएर सहरको चोकमा बसे, तर कसैले पनि तिनीहरूलाई बास दिनलाई आफ्नो घरमा लगेनन्। यसै बीचमा एकजना बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो मास्तिर हेरेर सहरको चोकमा ती यात्रीलाई देखे र तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाफ दिए, हामी यहुदाको बेथलेमबाट एफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ। म त्यहीकै हुँ। म यहुदाको बेथलेममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। मसित गधाका निम्ति पराल र दाना छन्। तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमद्य छन्। हामीलाई चाहिने कुरा हामीसितै छन् महाशय। ती बुढा मानिसले भने, मेरो घरमा आउनुहोस्, तपाईँहरूलाई चाहिने सबै कुरा म दिनेछु। तपाईँहरूले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई उनले घरभित्र लगे र गधालाई दाना पानी दिए। तिनीहरूले आफ्ना खुट्टा धोए र खानपान गरे। जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए तब त्यस सहरका कतिपय बदमासहरूले त्यो घर घेरे र घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीहरूलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ। त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने, होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर। यी मानिस त मेरा अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरी कन्या छोरी र यी मानिसकी उपपत्नी छन्। म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु। तिनीहरूमाथि बलात्कार गर र तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि यस्तो अत्याचार नगर। तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्। यसैले ती यात्रीले आफ्नी उपपत्नीलाई लिएर तिनीहरू कहाँ पठाइदिए। उनीहरूले त्यससँग त्यस रातभरि बिहान नहोउन्जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आई र आफ्ना स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरही। त्यस स्त्रीका पति बिहानै उठेर आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नी उपपत्नीलाई सङ्घारमा आफ्ना हात पसारेर लडिरहेकी देखे। तिनले त्यसलाई भने, उठ, हामी जाउँ। तर तिनले केही जवाफ पाएनन्। तिनले त्यसलाई उठाएर गधामाथि राखे र घरतिर लागे। जब तिनी घरमा आइपुगे तब तिनले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इजरायलका चारैतिर पठाइदिए। यो देख्ने प्रत्येकले भने, इजरायलीहरू मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिले भएको छैन। त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन। न्यायकर्ता 20 अध्याय। बेन्यामिनीहरूलाई मारेर यस अत्याचारको बदला लिएको।
तब सबै इजरायलीहरू दानदेखि बेर्शेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आफ्नो घरबाट निस्के र मिस्पामा परमप्रभुको सामुन्ने भेला भए। इजरायलका कुलहरूका सबै मानिसहरूका अगुवाहरू तरबार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए। बेन्यामिनीहरूले इजरायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरो कसरी भयो भनी इजरायलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेबीले भने, म मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिबामा आएका थियौँ। त्यस रात गिबाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटे र ती मैले इजरायलका चारैतिर पठाइदिएँ, किनभने उनीहरूले इजरायलमा यस्तो व्यभिचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इजरायलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झैँ खडा भएर भने, हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैनौँ, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैनौँ। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इजरायलका जम्मै कुलबाट हरेक 100बाट 10, हरेक हजारबाट 100 र हरेक 10,000बाट 1000 गरी इजरायलमा यस्तो अत्याचार गर्ने बेन्यामिनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ। यसरी सबै इजरायली भेला भएर एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इजरायलका कुलहरूका मानिसहरूले बेन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इजरायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बेन्यामिनीहरूले आफ्ना दाजुभाइ इजरायलीहरूको कुरा सुनेनन्। उनीहरू आआफ्ना सहरहरूबाट इजरायलीहरूसँग लडाइँ गर्नलाई गिबामा जम्मा भए। ती बेन्यामिनीहरूले तुरन्तै आफ्ना सहरहरूबाट तरबार भिरेका 26,000 मानिसहरू लडाइँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबाका 700 चुनिएका मानिसहरू पनि थिए। यी सबैमध्ये देब्रे हाते अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले घुयेँत्रोले कुनै निशाना पनि चुकाउँदैनथे। बेन्यामिनको कुल छोडेर इजरायलले चाहिँ तरबार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इजरायलीहरू तुरन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बेन्यामिनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले यहुदाले आक्रमण गरोस्। यसैले इजरायलीहरू बिहान सखारै गिबाको साथ सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इजरायलीहरूलाई रणभूमिमा मारे। तर इजरायलका मानिसहरूले एक अर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे। तब इजरायलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्म विलाप गरे र तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूको विरुद्धमा माथि उक्लेर जाऊ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाइँ गर्नलाई गिबाबाट निस्के र तरबार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इजरायलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्म विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होमबलि र मेलबलि चढाए। त्यसबेला परमेश्वरका करारको सन्दुक त्यहीँ थियो र हारूनका छोरा एलाजारका छोरा पिनहासले त्यसको सामु सेवा गर्दथे। अनि इजरायलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाइँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाफ दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। तब इजरायलीहरूले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इजरायलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढे र अघि झैँ गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामिनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे अनि खुल्ला जग्गामा र बेथेल गिबामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् 30 जनालाई मारे। हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे, तर इजरायलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागे झैँ गर्ने उपाय गरेका थिए। इजरायलका जम्मै मानिसहरूले आआफ्नो स्थान छोडेर बालतामारमा युद्धको निम्ति टोली बाँधे। अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इजरायलका 10,000 चुनिएका योद्धाहरूले अगाडिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इजरायलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इजरायलीहरूले तरबार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामीहरू त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए, किनकि सबै इजरायलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। ती ढुकुवा बसेका मानिसहरूले एक्कासी चढाइ गरेर गिबाभित्र पसे र चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरबारले मारे। इजरायलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाको मुस्लो आकाशतिर पठाउनु पर्ने, तब इजरायलीहरू चाहिँ लडाईँमा फर्कने थिए। पहिलेको लडाईँमा गरे झैँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब यी सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो, तब बेन्यामिनीहरूले पछिल्लोतिर फर्केर हेरे र सारा सहरमा आगलागी भइरहेको देखे। तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आत्तिए। यसकारण उनीहरू फर्के र इजरायलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इजरायलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाइकन खेदे र गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इजरायलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोमसम्म खेदे र अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए, तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। इजरायलीहरू बेन्यामिनतिर फर्के र सहरहरूमा भएका मानिसहरू र गाईबस्तुहरूलाई र भेटाएको हरेक प्राणीलाई तिनीहरूले तरबारले मारे। तिनीहरूले भेटाएको हरेक सहरलाई पनि आगो लगाइदिए। न्यायकर्ता 21 अध्याय। बाँकी रहेका बेन्यामिनीहरूका निम्ति पत्नीहरू। इजरायलीहरूले आफ्नी छोरी कुनै बेन्यामिनीलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए। अनि मानिसहरू बेथेलमा गए र साँझसम्मै त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठुलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु, इजरायलका परमेश्वर, इजरायललाई किन यस्तो भएको छ? किन आजको दिन इजरायलको एउटा कुल चाहिँ हराएर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होमबलि र मेलबलि चढाए। तब इजरायलका सबै कुलमध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनै पर्छ। अब इजरायलीहरूले आफ्ना दाजुभाइ बेन्यामिनीहरूको निम्ति बिलौना गरे, किनभने तिनीहरूले भने, आजको दिन इजरायलमा एउटा कुल नै मेटियो। तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुन्ने उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। तब तिनीहरूले सोधे, इजरायलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए। किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थिति भएको भेटाइएन। यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष, स्त्री र बालकहरूलाई तरबारले मार्न भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै नै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेटाए, जसको कुनै पुरुषसँग सहवास भएको थिएन। अनि तिनीहरूले यिनीहरूलाई कनानका सिलोको छाउनीमा ल्याए।
तब जम्मै सभाले रिमोनको चट्टानमा भएका बेन्यामिनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठाए। यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिइयो जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलौना गरिरहे, किनभने इजरायलका कुलहरूमा परमप्रभुले यो फाटो गरिदिनु भएको थियो। अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामिनीहरूका उत्तराधिकार हुनैपर्छ, नत्र त इजरायलीहरूमध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनीलाई आफ्नी छोरी दिने मानिसहरूमाथि सराप आउनेछ भनी हामीले शपथ खाएका छौँ। तब बेथेलको उत्तरतिर, बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लबोनाको दक्षिणतिर भएको सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। यसैले तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दाखबारीहरूमा लुकी बस। जब सिलोका केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीहरूबाट झट्टै निस्किएर तिमीहरूले हरेकले आफ्ना पत्नी तुल्याउनलाई एउटी एउटीलाई पक्र, तब आफ्नो घर बेन्यामिनको देशतिर जाऊ। त्यसपछि यदि तिनीहरूका बुबा वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाईँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ। तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनु भएन। ती बेन्यामिनीहरूले यी सबै गरे। तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आफ्ना पत्नी तुल्याउन एउटै एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागे र उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। त्यसबेला इजरायलीहरू पनि आफ्ना कुल कुल र घराना गरी छुट्टिए र हरेक आफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थे।